आज हामी कुरा गरौँ रेसुंगा डाँडाको, जुन गुल्मीमा अवस्थित छ। पहिला गुल्मीको परिचयबाट सुरु गरौँ। ऐतिहासिक 24 राज्यहरू गुल्मी, दुर्कोट, इस्मा र मुसिकोट मिलेर आधुनिक गुल्मी जिल्ला बनेको हो। गुल्मी एउटा पहाडी जिल्ला हो। यसमा अग्ला अग्ला पर्वत श्रृङ्खला, गहिरा बेसीहरू र सुन्दर पर्वतीय गाउँहरू रहेका छन्। यो विशाल पर्वतीय वन प्रान्त हो। रुरु क्षेत्रबाट पश्चिम 40 किलोमिटरको दूरीमा रेसुंगा क्षेत्र रहेको छ। रेसुंगा रुरु क्षेत्रको शीर्षस्थलको रूपमा रहेको छ। रेसुंगा शिखरको उचाइ समुद्र सतहबाट 2347 मिटर रहेको छ। उच्च क्षेत्र रहेको हुनाले पहाडको हावापानी शीतल छ। हिउँदमा उच्च भागतिर हिउँ पर्छ। गर्मीयाममा पहाडको वातावरण मनोरम र अनुकूल हुन्छ। रेसुंगा शान्त, एकान्त, शीतल, मनोरम, पावन तपोभूमि र धार्मिक धाम हो। रेसुंगा क्षेत्रमा अनेक थरीका बोट वृक्षहरू, वनस्पतिहरू, जडीबुटीहरू पाइन्छन्। यो क्षेत्र प्राकृतिक, धार्मिक, ऐतिहासिक, पौराणिक विशेषताहरूले भरिएको छ। यस क्षेत्रका पौराणिक मान्यता। रेसुंगाको सम्बन्ध महर्षि ऋष्यशृङ्गसित छ। ऋष्यशृङ्गबाटै अपभ्रंश भई रेसुंगा बनेको कुरामा अन्वेषक विद्वानहरू एकमत छन्। त्रेतायुगदेखि नै यस तपोभूमिमा अनेक ऋषिमुनि र साधुसन्तहरूले तपस्या गर्दै आएका थिए। त्रेतायुगमै महर्षि ऋष्यशृङ्गले यहाँ आई तपस्या गरेका थिए। ऋष्यशृङ्ग महर्षि विभाण्डकका छोरा थिए। उनले नै अयोध्याका राजा दशरथको पुत्रेष्टि यज्ञ गराएका थिए, जुन यज्ञका कारण राजा दशरथलाई राम, लक्ष्मण, भरत र शत्रुघ्न जस्ता पुत्ररत्नहरू प्राप्त भएका थिए भन्ने कुरा वाल्मीकि रामायणको बालकाण्डमा विस्तृत वर्णन गरिएको छ। पछि ऋष्यशृङ्गलाई भेट्न भगवान राम रेसुंगामा आएको। रेसुंगाको भुवानी डाँडा हुँदै आउँदा त्यहाँ पत्थरमा पाइला अङ्कित भएको जनश्रुति छ। सो ठाउँमा अहिले सीतारामको मन्दिर स्थापना भएको छ। माथि यज्ञशालाको ठिक मुनि रामले बाण हानी ऋष्यशृङ्गका लागि पानीको व्यवस्था गरिएको जनश्रुति छ। अर्को जनश्रुति अनुसार समुद्र मन्थनपछि अमृत बाँड्दै गर्दा दैत्यहरूले खालान भनेर गरुडले अमृतको घडा लिएर उडे। त्यसरी उड्दा घडा छचल्किएर अमृतका केही बुँदहरू यहाँ खसे। अमृतका बुँदहरू खसेको भूमि भएकोले यस भूमिमा देवताहरू आएर बसे। अमृतले सिंचेको भूमि भएकोले यहाँ गरेका साधना तपस्या सिद्ध हुन थाले। यहाँ भगवान गरुडको निवास पनि भयो। यही प्रतीकको रूपमा रामकुवाको नजिकै यज्ञशाला निस्किने बाटोमा गरुड स्थान स्थापित छ। अर्को जनश्रुति अनुसार महाभारतको युद्धपछि अर्जुनले शान्त एकान्त ठाउँमा श्रीकृष्णबाट पुनः गीताको उपदेश श्रवण गर्ने इच्छा गरेछन्। श्रीकृष्ण र अर्जुन दुवै यहाँ आएछन्। श्रीकृष्ण रेसुंगामा दक्षिण फर्की अर्जुनलाई गीताको उपदेश दिएछन् र अर्जुन दक्षिणतिर रहेको अर्जुन पर्वतमा उत्तर फर्की गीता श्रवण गरेछन्। केही ऐतिहासिक कुराहरू। रेसुंगामा तपस्या गर्ने प्रथम ऐतिहासिक योगी स्वामी शशिधर हुन्। यिनको जन्म अर्घाखाँची बामरूपमा भएको थियो। यिनी मरासिनी थरका ब्राह्मण थिए। तत्कालीन समयमा शशिधर स्वामी अत्यधिक चर्चित योगी थिए। उनीबाट धेरै व्यक्तिहरू प्रभावित भएका थिए। उनको व्यक्तित्वबाट नेपालका एकीकरणकर्ता पृथ्वीनारायण शाह र उनका भाइ भारदारहरू पनि प्रभावित थिए। रेसुंगामा साधनारत हुँदा नै उनले जोसमनी सम्प्रदायको स्थापना गरेका थिए। जोसमनीको स्थापनाद्वारा उनले आध्यात्मिक तत्त्वज्ञानका साथै सामाजिक क्रान्तिको शङ्खघोष पनि गरेका थिए। अहिले पनि जोसमनी सम्प्रदायका लाखौं अनुयायीहरू छन् भनिन्छ। अहिले रेसुंगा महापोखरीको पूर्वोत्तर कोणको डिस्कोमा पुरानो आश्रमका अवशेषहरू छन्। उनको पुरानो कुटीलाई अहिले जीर्णोद्धार गरिएको छ। रेसुंगाका अर्का तपस्वी महाप्रभु लक्ष्मीनारायण हुन्। उनी शशिधर स्वामीका पुत्र थिए र आजीवन ब्रह्मचारी रहे। उनी चमत्कारिक शक्तिले सम्पन्न थिए। कुण्डको आकारमा रहेको सिद्ध पोखरीलाई महापोखरीको आकार उनैले दिएका हुन्। लक्ष्मीनारायणकै इच्छा बमोजिम सावनीको शिवालय र माथि चुचुरोमा रहेको शिवालय जङ्गबहादुरका छोरा जर्नेत ललित जङ्गद्वारा बनाइएका थिए। त्यसपछि रेसुंगामा शशिधरका कान्छा भाइ बुद्धिधर र उनका छोरा छविलाल र उनका छोरा ठाकुर प्रसादले रेसुंगामा तपस्या गरे। त्यसपछि रेसुंगामा कमलापति मरासिनी आदिले तपस्या गरे। कमलापतिको अवसानपछि रेसुंगालाई बिउजाउने र पुनरुत्थान गर्ने प्रभु यदुकानन्द हुन्। उनी काठमाडौँ कालीमाटीका रिजाल थिए। उनले बनाएको यज्ञशाला र राधाकृष्ण मन्दिर अहिले रेसुंगाका मुख्य आकर्षण बनेका छन्। यसपछि रेसुंगामा भार्सेका प्रभु भक्तिनी पूर्णकला, पण्डित परशुराम पन्थी आदिले सेवा र साधना गरेको देखिन्छ।
2042 सालमा महर्षिकल्प योगी नरहरिनाथले कोटिहोम महायज्ञ गरेपछि रेसुङ्गामा फेरि आध्यात्मिक जागरण आएको छ। यहाँ यज्ञशाला, गौशाला, वेदशाला पुनः जागृत भए। रेसुङ्गा क्षेत्रको संरक्षण र सम्वर्धनका लागि पण्डित नारायण पोखरेलको आचार्यत्वमा महायज्ञ पनि सम्पन्न भएको थियो। त्यसपछि पनि अनेक यज्ञहरू, अनुष्ठानहरू सम्पन्न भइरहेका छन्। वर्तमान रेसुङ्गा तपोभूमि ब्रह्मचारी तदर्थानन्दको संरक्षणमा रहेको छ। सांस्कृतिक र प्राकृतिक महत्व। रेसुङ्गा तपोभूमिको यस क्षेत्रको जनमानसमा गहिरो सांस्कृतिक छाप परेको छ। श्रावण महिनाभर महापोखरीमा स्नान गरी सिद्धेश्वर भगवानको दर्शन गरेमा मनोकांक्षा पूरा हुने, सिद्धि प्राप्त हुने जनविश्वास रहेको छ। श्रावण महिनाभर सिद्धलाई दूध धार दिने, खीर पकाएर चढाउने, पूजापाठ गर्ने गरेमा पशुधनको वृद्धि हुने, यस ऐश्वर्य बढ्ने, आरोग्य बढ्ने जनविश्वास छ। त्यसैले यहाँ महापोखरीमा स्नान गर्ने र सिद्धको पूजा गर्नेको घुइँचो लाग्छ। यहाँ रामकुवामा नुहाई महर्षि ऋष्यशृङ्गको पूजा गरेमा असल सन्तान जन्मने विश्वास गरिन्छ। यहाँ सावनी शिवालय र माथि शिवालयमा श्रावण महिना प्रत्येक सोमबार र त्रयोदशी तिथिमा शिवपूजा गरिन्छ। यहाँ विभिन्न इच्छाहरू राखी भाकल, श्राद्ध र पाठपारायण पनि गरिन्छ। यस क्षेत्रमा वैशाख 1 गते अक्षय तृतीया, हरिशयनी तथा हरिबोधनी एकादशी, गाईपूजा औसी, शशिधर र लक्ष्मीनारायणका तिथिहरूमा विशेष पूजापाठ र मेला लाग्दछ। रेसुङ्गा तपोभूमि अध्यात्म र संस्कृतिले जति दिव्य छ त्यति प्राकृतिक सम्पदाले पनि भव्य छ। रेसुङ्गा वन उच्च पर्वत शिखरदेखि नदीका किनार र फाँटसम्म फैलिएको छ। यहाँ भौगोलिक विविधताले जैविक र वानस्पतिक विविधता बढाएको छ। रेसुङ्गाबाट धौलागिरी, अन्नपूर्णा र मनास्लु रेन्जका सुन्दर हिमशिखरहरूको अनुपम छटा देख्न सकिन्छ। यहाँबाट सूर्योदय र सूर्यास्तका मनमोहक दृश्यहरू देख्न सकिन्छ। यस क्षेत्रमा टिमुर, कुरिलो, चिराइतो, चुत्रो, पाषाणभेद, बजदन्ती, सेतो बरुवा, ठूलो ओखती, बुटकेस, सतुवा, जटामसी जस्ता महत्वपूर्ण जडीबुटीका साथै सल्ला, काफल, खर्सु, बाज, मलायगिरी, गुराँस, कटुस, उत्तिस, साल आदिका वृक्षहरू पाइन्छन्। यी बाहेक अनेक वनस्पति, लहरा, घाँस, झ्याउ, च्याउ, सुनाखरी आदि समेत पाइन्छन्। यस महावनमा मृग, गोरल, चितुवा लगायत 25 प्रजातिका स्तनधारी जीवहरू, 25 प्रजातिका सरीसृपहरू, काँडे भ्याकुर, सुनगिद्ध, डंगर गिद्ध, कालिज लगायत 253 प्रजातिका चराहरू तथा 19 प्रजातिका विशेष पुतलीहरू यहाँ पाइन्छन्। यहाँ मौसम अनुसारका फूलहरू फुलिरहन्छन्, फलहरू फलिरहन्छन्। वास्तवमा रेसुङ्गा जैविक र वानस्पतिक विविधताको क्षेत्र हो। रेसुङ्गाका दर्शनीय स्थलहरू हुन् रेसुङ्गा यज्ञशाला, सिद्धस्थान, शशिधर स्वामीको आश्रम, रेसुङ्गा मठ, रेसुङ्गा टावर, महापोखरी, सानो रेसुङ्गा, सावनी, सीताराम मन्दिर, मजिम आश्रम, रेसुङ्गा पार्क। रेसुङ्गा यज्ञशाला। रेसुङ्गा शिखरको पूर्वोत्तर समथर ढलानमा सिद्धस्थानको केही तल यज्ञशाला रहेको छ। घना जंगलको बीचमा पर्खालले घेरिएको यज्ञशाला परिसर शान्त, भव्य र मनोरम छ। यस परिसरमा सुनको गजुर र तामाको छाना भएको प्यागोडा शैलीको यज्ञशाला छ, जसको निर्माण प्रभु यदुकानन्दबाट भएको थियो। यस यज्ञशालामा भित्र देवी देवताका मूर्ति, शालिग्राम र अखण्ड धुनी रहेका छन्। यो रेसुङ्गाको केन्द्रको रूपमा रहेको छ। यहाँ भक्तजनहरूलाई आवास र भोजनको प्रबन्ध छ। सिद्धस्थान। यज्ञशालामाथि दोस्रो चुचुरामा सिद्धस्थान छ। यो अति प्राचीन स्थान हो। यहाँ बाहिरै शिलामा पूजा गरिन्थ्यो। अहिलेको मन्दिर पूर्णकला भक्तिनीले बनाएकी हुन्। साक्षात भगवान शिव नै यहाँ सिद्धेश्वर महादेवको रूपमा प्रकट भएका हुन् भन्ने विश्वास गरिन्छ। यहाँ श्रावण महिनाभर भगवान शिवको दूधधार पूजापाठद्वारा अर्चना गरिन्छ। सिद्धप्रति जनताको ठूलो आस्था रहेको छ। शशिधर स्वामीको आश्रम। महापोखरीको पूर्वोत्तर डिस्कोमा शशिधर स्वामीको आश्रम छ। ऐतिहासिक रूपमा यो ठाउँ सर्वाधिक महत्वको छ। यस ठाउँलाई रेसुङ्गा गुफा पनि भन्छन्। यस रमणीय थुम्कोमा महायोगी शशिधर स्वामी र महाप्रभु लक्ष्मीनारायणले तपस्या, साधना र अध्यात्मचिन्तन गरेका थिए। यो रेसुङ्गाको आध्यात्मिक रूपमा ऊर्जामय क्षेत्र हो। यहाँ पुरानो पर्खालले घेरिएको वर्गाकार क्षेत्रमा शशिधर स्वामीको कुटीको पुनर्निर्माण गरिएको छ। पर्खाल बाहिर चारैतिर भक्तजन बस्ने ठाउँका भग्नावशेषहरू देखिन्छन्। यो योग र अध्यात्म साधकहरूको लागि सर्वोत्तम गन्तव्य हो। रेसुङ्गा मठ। रेसुङ्गाको सर्वोच्च शिखरमा रहेको परिसरलाई मठ भनिन्छ। यो ऐतिहासिक क्षेत्र हो।
यहाँ पहिले लक्ष्मीनारायणले झोलीको पैसाबाट लक्ष्मीनारायणको मन्दिर विष्णु पादुका बनाई त्यसमा सामान्य मूर्ति निर्माण गरेर प्राण प्रतिष्ठा गरी पूजाआजा चलाएका थिए। पछि लक्ष्मीनारायणको इच्छा अनुसार ललितजङ्ग राणाले उत्तरतर्फ शिवालय निर्माण गरी त्यसको पश्चिम दक्षिण कोणमा विशाल घण्टाको स्थापना गरेका थिए। चोरहरूले त्यो घण्टा दुईपल्ट हिराले तर दुईपल्टै सफल हुन सकेनन्। एकपल्ट भिरबाट पल्टाइदिए, अर्कोपल्ट माथिको झुन्डाउने काटेर फाले। त्यो घण्टा अहिले सुरक्षित राखिएको छ र अहिले त्यहाँ अर्को सानो घण्टा राखिएको छ। पुरानो घण्टा 142 वर्ष पुरानो भएको र त्यसमा ऐतिहासिक अभिलेख हुनाले त्यसलाई सुरक्षित राखी संग्रहालयमा राख्नुपर्ने भएको छ। रेसुङ्गा टावर सिद्धस्थान नजिकै अर्को चुचुरोमा 2061 सालमा निर्माण भएको यस टावरबाट तमघास बजार, गुल्मी, अर्घाखाँची, पाल्पा, बागलुङका ग्रामीण क्षेत्र देखिनुका साथै धौलागिरी, अन्नपूर्णा, माछापुच्छ्रे, मनास्लु हिमशृङ्खलाको साथै वाइनाकुलरबाट तराईको मैदानसम्म देख्न सकिन्छ। महापोखरी महाप्रभु लक्ष्मीनारायणद्वारा निर्मित त्यस पोखरीमा सम्पूर्ण तीर्थहरूको जल ल्याई पवित्र पारिएको छ। प्रत्येक वर्ष श्रावण महिनाभर यस क्षेत्रमा ठूलो मेला लाग्दछ र यस पोखरीमा स्नान गर्नाले सबै पाप नाश भई मनोकामना पूरा हुने विश्वास रहिआएको छ। श्रावण महिनामा यस महापोखरीमा स्नान गरी सिद्धेश्वर महादेवको पूजा गर्नाले रिद्धिसिद्धि प्राप्त हुने जनविश्वास छ। सानो रेसुङ्गा पोखरीदेखि दक्षिण पूर्वमा सानो चुचुरो छ, जहाँ त्रेतायुगमा ऋष्यशृङ्ग ऋषिले तपस्या गरेको विश्वास गरिन्छ। हाल यहाँ ऋष्यशृङ्गको प्रतिमा स्थापना गरिएको छ। यसै स्थानमा हाल बाल ब्रह्मचारी फलाहारी स्वामी तदर्थानन्दजीले तपस्या गरी बस्नु भएको छ। रेसुङ्गा यज्ञशालाबाट दक्षिण पूर्वमा रहेको यो स्थान शान्त, एकान्त र उज्ज्वल छ। तपोसाधनाका लागि ऊर्जामय रहेको यस स्थानमा सुन्दर प्राकृतिक शिलाखण्डहरू रहेका छन्। यहाँबाट सूर्योदयको अनुपम दृश्य वर्णनातीत छ। सावन महाप्रभु लक्ष्मीनारायणको हिउँदे आश्रमको रूपमा सञ्चालन भएको यो स्थान अत्यन्त आकर्षक र रमणीय छ। यहाँ कलात्मक शिवालय छ र हाल रेसुङ्गा नगरपालिकाले कच्ची मोटर बाटो निर्माण गरेकोले आवागमन सहज भएको छ। यो ठाउँ रेसुङ्गाको आकर्षक गन्तव्य हो र ऐतिहासिक एवं प्राकृतिक महत्वले महिमामण्डित छ। रेसुङ्गा यज्ञशालाबाट पूर्वतर्फको न्यानो सुरम्य पाखामा रहेको सावनी सल्लाघारीको बीचमा छ। यसमा महाप्रभु लक्ष्मीनारायणको इच्छा अनुसार जर्नेल ललित जङ्गले बनाएको कलात्मक शिवालय छ। पर्खालले घेरिएको विस्तृत बगैँचा छ। पुराना भग्नावशेषहरू छन्। प्राकृतिक, धार्मिक एवं ऐतिहासिक दृष्टिले यो क्षेत्र अनुपम छ। सीताराम मन्दिर भगवान राम ऋष्यशृङ्गलाई भेट्न आउँदा विश्राम गरेको बुवाने डाँडाको पत्थरमा श्रीरामका चरण अङ्कित छन्। त्यस ठाउँमा पुण्यात्मा तोपबहादुर बस्नेत, सुब्बा बस्नेतद्वारा भव्य सीताराम मन्दिर निर्माण भएको छ। रामायण पाठ पारायण अनुष्ठानसहित प्राण प्रतिष्ठा समेत गरिएको छ। यो ठाउँ गौराकोटको नजिकै छ। मजिम आश्रम सिद्धेश्वर महादेवको पाउ पखाली बग्ने पवित्र उत्तरवाहिनी मजिम जलाधाराको दाहिने किनारामा अवस्थित मजिम आश्रम तपस्वी मुक्तिराम पन्थीको तपस्थली हो। दुई जलाधाराको बीचमा रहेको यस आश्रममा तपस्वी मुक्तिराम पन्थीले कठोर तपस्या गरेका थिए। उनले त्यहाँ ठूल्ठूला पाठपारायण र अनुष्ठानहरू सम्पन्न गरेका थिए। समयगतिले अहिले आश्रम भत्किसकेको छ। बगैँचा र अरू निर्माणहरूका भग्नावशेष मात्र छन्। महान शिवभक्त मुक्तिरामले तपस्या गरेको यो ठाउँ भाडगाउँको पूर्वतर्फ तल खोलामा रहेको छ। रेसुङ्गा पार्क रेसुङ्गा गर्जुरामा अहिले रेसुङ्गा पार्क उद्यान रेसुङ्गा नगरपालिकाको विशेष पहलमा निर्माण भएको छ। तमघास नगरबाट निकट रहेकोले यसमा दर्शनार्थीहरूको उपस्थिति बाक्लो रहने गरेको छ। यस उद्यानबाट रेसुङ्गाको पुरै उत्तर पश्चिम ढलान देखिनुका साथै सुन्दर हिम श्रृङ्खला, सूर्योदय र सूर्यास्तका अनुपम दृश्यावलीहरू देखिन्छ। यहाँबाट तमघास बजार, गुल्मीको पश्चिमी क्षेत्र एवं बागलुङका पर्वत श्रृङ्खलाहरू देखिन्छ। बालबालिका र युवायुवतीहरूको लागि यो उद्यान आकर्षक गन्तव्य बनेको छ।